झापामा 16 वर्षीय बालिकालाई एकै रात छुट्टाछुट्टै स्थानमा सामूहिक बलात्कार गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 5 का 19 वर्षीय अनिस लिम्बू, अर्जुनधारा 8 का 34 वर्षीय सरोज राई र 25 वर्षीय केशव मगरलाई पक्राउ गरेको छ। अर्जुनधारा 7 कै लङ्का राजवंशी, 20 वर्षीय सुदीप श्रेष्ठ, सुजन डाँगी छन्। घटनामा संलग्न एकजना फरार रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार घटना शुक्रबार रातिको हो। बालिकाले शनिबार जाहेरी दिएपछि प्रहरीले घटना संलग्न मध्ये 6 जनालाई पक्राउ गरेको हो। झापाका प्रहरी उपरीक्षक मिलन केसीका अनुसार शुक्रबार राति भएको एउटा घटनामा 3 र अर्को घटनामा 4 जना संलग्न देखिएको छ। झापाका प्रहरी उपरीक्षक मिलन केसीका अनुसार शुक्रबार राति भएको एउटा घटनामा 3 र अर्को घटनामा 4 जना संलग्नता देखिन्छ। दुवै घटनामा संलग्न मध्ये प्रहरीले 6 जनालाई पक्राउ गरेको उनले बताए। प्रहरीका अनुसार अर्जुनधारा 8 का नयाँ बजार हटिया लाग्ने स्थानको पलौचा र त्यसपछि होटेलमा लगेर बलात्कार गरिएको देखिन्छ। बालिकालाई घुम्न जाने भन्दै बोलाएर राति करिब 8:30 बजे हटिया लाग्ने स्थान र त्यसपछि करिब 11 बजे होटेलमा पुर्याइएको देखिएको प्रहरीले बताएको छ। अनिस, सरोज र केशवले सुरुमा हटियामा करनी गरेको प्रहरीको दाबी छ। त्यसपछि अर्जुनधारा 7 स्थित लङ्का होटेल एन्ड रिसोर्टमा बालिकालाई लगिएको थियो। होटेलमा होटेल मालिकसहित 4 जना कामदारले करनी गरेको देखिएको प्रहरीले बताएको छ। होटेल सञ्चालक राजवंशी हुन्। सुदीप, सृजना र सुदीप, सुजन र सञ्जीव होटेलका कामदार हुन्। होटेलका अर्को कामदार फरार छन्। बलात्कारबाट पीडित भएकी बालिकाको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। पक्राउ परेका विरुद्ध जबरजस्ती करनी मुद्दा चलाउन आज म्याद थप गर्ने प्रहरीको तयारी छ। भारत बिहारको समस्तीपुर जिल्लामा नेपालीहरू सवार बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 30 भन्दा बढी घाइते भएको छन्। 43 जना सवार ना 7 ख 6446 नम्बरको उक्त बसलाई शनिबार राति पछाडिबाट एक ट्रकले ठक्कर दिएको र अनियन्त्रित भएर पल्टिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतका विभिन्न अनलाइनहरूले लेखेका समाचार अनुसार दुर्घटनामा 3 दर्जन यात्री घाइते भएका छन्। एक किशोरसहित 5 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको उपचार मुसरीघरारी अस्पताल र निजी क्लिनिकहरूमा भइरहेको छ। सडक किनारामा पल्टिएको बसलाई क्रेनको सहायताले उठाएको छ। ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। एसएसपी सञ्जय पाण्डेका अनुसार घाइतेहरू नेपालको बारा जिल्ला निवासी हुन्। उनीहरू जल चढाउनका लागि झारखण्डको देवघर तीर्थका लागि जाँदै गर्दा दुर्घटनामा परेको बताइएको छ। बाराका प्रमुख जिल्ला अधिकारी शशिधर घिमिरेले भने घटनाको बारे आफूलाई जानकारी नभएको बताए। पाँचथरमा चट्याङ लागेर विद्यालयबाट फर्किँदै गरेका बालकको मृत्यु भएको छ। तुम्बेवा गाउँपालिका 2 हुलाक टोलका डिल्लीराम तिमल्सिनाका छोरा 15 वर्षीय दर्शन तिमल्सिनाको आज 3:10 बजे विद्यालयबाट घर फर्कने क्रममा चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी क्षेत्रीले जानकारी दिए। इन्द्रेणी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत बालक वडा 3 शहीद पार्क छेउ पुग्दा चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको हो। मृतकसँगै घर फर्किँदै गरेका उनका दाजु 17 वर्षका लाभांश तिमल्सिना भने घाइते भएको छ। बेहोस भएका लाभांशलाई स्वास्थ्य चौकी मौवामा प्राथमिक उपचार गरी थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको तुम्बेवा गाउँपालिकाका निवर्तमान वडा अध्यक्ष कमल थापाले जानकारी दिए। घटनाका सम्बन्धमा अध्ययन गर्न इलाका प्रहरी कार्यालय रविबाट प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। नागार्जुनमा जीपले मोटरसाइकल ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। नागार्जुन नगरपालिका 7 स्थित सडकमा प्रा 01 025 च 9243 नम्बरको जीप र बा प्रा 02 017 प 109 नम्बरको मोटरसाइकललाई शनिबार राति ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक प्रवेश खड्का गम्भीर घाइते भएका थिए। उपचारको क्रममा उनको शहीद मेमोरियल अस्पताल कलङ्कीमा क्रममा मृत्यु भएको हो। जीप चालकलाई प्रहरीको नियन्त्रणमा लिएको छ।